नमस्ते। अब चाहिँ यी बोटहरूमा कोपिलाहरू अनि बोटहरू यो पानी परेसँगै हरियो देख्दाखेरि मनै आनन्द हुने खालको चाहिँ भएर फार्मको नजारा त्यस्तो भएर आयो। यी ठुला कोपिला अघिल्लो लट, यी ठुल्ठुला कोपिला चाहिँ अघिल्लो लटका हुन् र साथै साना अर्को यस पछाडिको लटको यो त्यस पछिल्लो लटका हुन्। अब पानी परेसँगै अब यस पछाडि पनि अब तेस्रो लट, पछिल्लो लट, अर्को लट पनि आउँछ कि भन्ने पर्खाइमा छौँ। र यसरी फुलहरू आइरहँदाखेरि एकातिर खुसी पनि छ, अर्कोतर्फ अब अहिले मिडियातिर सामाजिक सञ्जालतिर देख्न पाइन्छ धेरैतिर चाहिँ ड्रागन फलको उत्पादनहरू सुरु भइसकेको हुँदा अब यसपालिको मार्केट के होला भन्ने चिन्ता पनि साथसाथै छ। किनभने हामी अलिकति छिटो अतालिन्छौँ, हल्ला गरिदिन्छन् भनौँ न, मूल्यमा चाहिँ नि धेरै उत्पादन भयो अब मूल्य घट्यो बिक्दैन भनेर। अनि अलिकति धैर्यता गर्न सकेन भनेदेखि चाहिँ अतालिएर एकजनाले बेचिसकेपछि सबै लहरै चल्छ त्यसको। त्यसकारण त्यो कुराको चाहिँ चिन्ता छ। अब त्यो कुरामा चाहिँ नि अलिकति किसान साथीहरूलाई अलिकति साथीभाइसँग परामर्श गरेर मार्केट बुझेर बिक्री गर्नुपर्दाखेरि मूल्यलाई थाम्नको लागि चाहिँ अलिक अडान अलिकति धैर्यता राख्नुपर्छ जस्तो लागेको छ। हामी हाम्रा अपडेटहरू नियमित अपडेट गर्ने नै छौँ। यदि तपाईँहरू यो च्यानल पहिलोपटक हेर्नु राख्नुभएको छ अथवा चाहिँ हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्ते।